Hello everyone, welcome back to my YouTube channel. New day new vlog. आज चाहिँ स्पेसल त केही पनि छैन त्यस्तो, सधैँ म स्पेसल मात्र भन्छु है। आज चाहिँ चैतको 31 गते हाम्रो घरमा बिस्क्याटको भोज। आमा म कस्तो सेतो देखेको साथीहरू, म चाहिँ भोज पकाउनुपर्छ भनेर खानासाना खाएर हल्का नुहाइधुवाइ गरिदिएको, किनकि भोजमा चोखो चोखो हुनु पऱ्यो नि त, त्यही भएर हाम्रो आमा चाहिँ यहाँ भोज बनाइराख्नु भएको छ। आज चाहिँ चैत 31 गते जहिले पनि हाम्रो घरमा चाहिँ बिस्क्याटको भोज हुन्छ है आमा। बिस्क्याटको भोजमा चाहिँ हामी के के पकाउँदैछौँ भनेर त देखाउने नै छु। अनि अर्को कुरो, नयाँ वर्ष 2082 सालको सम्पूर्ण नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी न्यु इयर। आमा भन्नु त,
Happy new year.
Happy new year सबै होल फ्यामिलीलाई, मेरो युट्युब होल फ्यामिलीलाई।
यो सबैलेको राज्य राम्रो होस्, हाम्रो वर्ष दिनसम्म राम्रो होस्, कसैको केही नहोस्, राम्रो र खुसी खुसी गरेर पाऊँ
अनि अरू के के भन्नु न आमा? सधैँभरि हाँसी खुसी भएर बस्न सकु र सबैको मन जितेर बस्न सकु, अनि सबैजना पनि ह्याप्पी ह्याप्पी भएर बस्नु, जस्तो सुकै दुःख आए पनि हाँसी हाँसी टारिदिनु है।
बसौँ।
अनि अहिले चाहिँ हामी यहाँ रसवाला ग्रेभी बनाउँदैछौँ।
ओके।
अब हामी के के बनाउँदैछौँ भनेर त म अहिले एकछिन, मैले केही पाकेको छैन, अब हामी भर्खर भर्खर गर्दैछौँ। Let's see आज के के गर्छौँ, कसरी पकाउँछौँ सब देखाउने छु। नयाँ हुनुहुन्छ मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब गरिदिनु, अनि पुरानो साथीहरूले चाहिँ सेयर कमेन्ट गर्न नछाड्नु है। अहिलेलाई चाहिँ एकछिन अफ। हेलो साथीहरू, हामीले चाहिँ ल हेर यो,
जाने हो अब, छोडेर जाने हो म।
हामीले चाहिँ सबै पाकिसक्यो। तपाईँहरूलाई मैले आज भाउजूलाई चाहिँ देखाएको छैन, त्यहाँ हुनुहुन्छ। अनि यो मातेको आज यो निकै मातिर डन पल्टिरहेको छ। म पनि जानु, फेरि भन्दा एकचोटि, फेरि भन्दा एकचोटि, फेरि भन्दा एकचोटि, तिनीहरू
पाक्यो
पाक्यो भने आमा सब खानेकुरा पाकेँ, म देखाउँछु है हजुरहरूलाई आज। यो काउली आलु, यो हाम्रो अचार भयो, यो प्याज र बन्दाको ग्रेभी भयो, अनि यो गेडा चना तल, यो चाहिँ सिमी, के सिमी भयो, यो कटहर,
मैले सिटी लगाएको, नानी सुतेछ। 100 रुपियाँको चुरा चाहिँ कस्तो थियो, मैले कस्तो राम्रो चुरा त्यहाँ टिकटकमा देखाउँछ अरे, त्यत्रो खोजेँ।
यो सादा चुरा ए। अनि हाम्रो चाहिँ
त्यो 100 रुपियाँ 50 रुपियाँमा पाउँछ होला।
यो हाम्रो रोस्ट, यहाँ चाहिँ खसीको मासु भाउजूले बनाउनु भएको, अनि यो चिकन।
लसुनले ल्याएको हाम्रो।
अनि भाउजू मैले तपाईँलाई भर्खर देखाउँदैछु, के भन्नु चाहनुहुन्छ मेरो युट्युब फ्यामिलीलाई?
के भन्नु हौ, ल ह्याप्पी न्यु इयर है सबैलाई।
ह्याप्पी न्यु इयर भन्नु न।
अरू केही भन्नु आउँदैन। हेर हाम्रो आज भोज छ, भोज खान सबैलाई इन्भाइट छ है।
आउनुहोस् है, तर यो भिडियो चाहिँ पोस्ट गर्दाखेरि चाहिँ सकिसकेको हुन्छ होला कि, त्यही पनि आउनुभयो भने चाहिँ हामी नयाँ पकाएर खुवाउँछौँ।
हामी पकाएर खुवाउला नि त।
अब यस्तै हो, हामी त एक गते पनि कहीँ जाँदैनौँ, घरमै हुन्छु मलाई, पसल जान्छु होला है साथीहरू। हाम्रो भाउजू चाहिँ उता जानुहुन्छ, बनेपा जानुहुन्छ, म चाहिँ पसल जान्छु कि खोइ, तपाईँहरूलाई म देखाउने नै छु। कहीँ गयो भने खोइ कहाँ चाहिँ जान्छु होला र हौ। अरूले कस्तो राम्रो कन्टेन्ट निकाल्छ, मलाई त कन्टेन्ट निकाल्नु पनि आउँदैन हौ। कन्टेन्ट बोलीमै छ अरे, घरभित्रै छ अरे भनेर सुनिन्छ टिकटकमा चाहिँ, म चाहिँ काहीँ पनि भेटाउँदिनँ कन्टेन्ट पनि, केही पनि भेटाउँदिनँ, बोल्नु त आउँदैन कन्टेन्ट पनि के बोल्नु होइन। ल साथीहरू, आज हाम्रो भोज कस्तो हुन्छ म सबै देखाउने छु। अनि हाम्रो घरमा पाहुनाहरू आउनुहुँदैछ है, अनि भाइ पनि आइसकेको छ, भाइलाई म देखाउँछु है त। तपाईँहरू रिसाइराख्नु भयो होला है भाइलाई देखाएन भनेर, म देखाउँछु एकछिन। रोहन तल हो,
तिमी त्यो कोठामा अलिकति भेट, म तल कोठा एकचोटि चटकचुटक गरेर आउँछु। मैले केही गरेकै छुइनँ अरे।
अब एक घन्टा मात्रै बाँकी छ है।
चुरा त चुरा
हुन्छ,
लुगा उठाएर लानु पऱ्यो।
पानी आउँछ होला त,
अब यो सुत्यो भने त यो त सुतेको पो छैन र।
कति बाँकी छ हौ मासु पकाउनु? अब यति बाँकी छ, त्यति पाकिसकेपछि साथीहरू काम सकियो। त्यसपछि हजुर, वा कसको टोपी लाउनु भएको बेबीले?
रोहन आइज आइज
अब म भ्लगमा आउँदिनँ।
आइज न, तँलाई मिस गरिरहेछन् कि सबैजनाले।
छोडिदिएँ। कमेन्टमा म हेरिरहेको छु, कसले मिस गर्छ?
फेरि भन् त। आयो है भाइ चाहिँ, तपाईँहरू कमेन्टमा कसैले पनि मेरो भाइलाई हेर्न रुचाउनु भएन अरे, त्यही भएर भाइ रिसायो, मेरो भ्लगमा आउँदैन अरे। कसैले पनि कमेन्टमा उसलाई हेर्न खोजेको छैन अरे, त्यही भएर त्यो आउँदैन अरे, मैले देखाइनँ है। तपाईँहरूले माया मार्नु भएछ।
ब्लक गरेको छ, अनब्लक गर्नु रे।
हँ के अरे है,
ब्लक गरेको छ, अनब्लक गर्नु रे।
ब्लक गर्नु भएको छ अरे, त्यहाँ अनब्लक गर्नु पर्यो त्यहाँ, होइन भने म यहीँबाट अब माथि जाऊँ, तन्ना सन्ना मिलाम। ल साथीहरू अब यति पाकिसकेपछि सक्यो। ल अब यति पाकेपछि सक्यो। फेरि तातो तातो खसेको मासु हो साथीहरू, म देखाउने। यस्तो दामी छ हेर्नु यहाँ। यो चाहिँ हाम्रो भाउजूले पकाउनु भएको, हाम्रो भाउजूले त फेरि खतरा बनाउनुहुन्छ नि खानेकुरा त। अनि अझै हाम्रो यहाँ भुटन बाँकी छ, भुटन चाहिँ तातो तातो खायो भने मिठो हुन्छ। यो चाहिँ हाम्रो के भन्छ नि, यो चाहिँ यता धुलीखेलको नेवारहरूको चाहिँ बिस्क्याट भोज अरे साथीहरू। त्यही भएर चैतको लास्ट, नयाँ साल भोलि छ भने चैतको लास्ट अन्तिम दिन, कहिले 30 गते हुन्छ कहिले 31 गते हुन्छ, लास्ट दिन चाहिँ खानै पर्ने हाम्रो यो बिस्क्याट भोज। अब के भएर के हल्ला गरेको? अनि यहाँ चाहिँ हाम्रो रोस्ट, वाउ यमी यमी। अनि यहाँ अझै बाँकी छ, अब सक्यो। अनि यिनीहरू यहाँनिर छ, यहाँ सबै पकाइसकिहाल्यो होइन। आज म पैसा बाँड्दैछु है साथीहरू, कोही कोहीलाई चाहिन्छ आउनु मसँग पैसा लिनुको लागि। Thank you भनेको खोइ त बाबुलाई कति रुपियाँ? बाबुलाई कति रुपियाँ? 5 रुपियाँ मात्रै। हेर्ने कति ज्ञानी हो, 5 रुपियाँ। म पैसा बाँड्नु बसेको साथीहरू, पैसा बाँड्नु बसेको भन्न। माथि लिएर जाऊ ल, जाऊ ल साथीहरू। यस्तै हो हाँसी मजाक, कस्तो के हुँदैछ मेरो भ्लगमा पनि थाहा छैन होइन। नुहाएर कपाल पनि मैले सुकाएको यो गरेको छैन, म त हेर्नु चिसै छ, किनकि भोज पकाउँदाखेरि के भन्छ नि सबै किचन सबै पुछ्नु हुन्छ नि, पुछ्नुपर्छ नि त, सफा गर्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ मैले कपाल के नुहाएको थिएँ होइन, नुहाएर चाहिँ भोजसोज बनाएको। अनि भाउजूले बिहान नुहाउनु भएको थियो नि त, मैले चाहिँ नुहाएको थिएन, अनि यसो भोजसोज बनाइदिएको। साथीहरू के कस्तो हुन्छ आजको दिन त यस्तै भइरहेको छ, भोजसोज पकाउने गर्ने होइन बाँकी छ। यति काम सकाएर म पनि माथि जानुपर्ने हुन्छ साथीहरू, किनकि कोठाहरू सफा गरेको छैन मैले पनि सफा। अनि खाजामा चाहिँ मैले भिडियो लिनु पाइनँ कि मलाई, अनि खाजामा चाहिँ केही खाएको छैन, किनकि खाजा टन्टक्क खायो भने त बेलुका रुच्दैन नि त हो, त्यही भएर। हजुर बाबुको पनि पैसा दिनु, कहाँ जाने? बाबुको पैसा चक्लेट किन्ने। अनि साथीहरू त्यस्तै हो आजको भिडियो त्यस्तै भइरह। अब भरे इलेक्सनमा भपिन दाईहरू बुहारीहरू आउनुहुन्छ, अनि दिदीहरू आउनुहुन्छ। कता चिसै छ हौ, पानी धुम्म भइरह, मौसम चिसो चिसो छ, पानी पऱ्यो कि क्या हो।
A few moments later.
र हाम्रो बिस्क्याट भोज चाहिँ सब रेडी भइसक्यो। अब हाम्रो पाहुनाहरू आउनु बाँकी, सब रेडी भयो। आज चाहिँ 3:30 बजी नै रेडी भइसक्यो हाम्रो बिस्क्याटको भोज होइन। किनकि नेवार धुलीखेलको नेवारहरूले चाहिँ के भन्छ नि, सबैले म्याक्सिमम् चाहिँ खानै पर्ने भोज अरे कि, खानै पर्छ अरे, जसरी भए पनि खानै पर्छ अरे। हिजो अस्ति खाए पनि आज चाहिँ बिस्क्याटको चैतको अन्तिम दिन अनि वैशाखको अघिल्लो दिन चाहिँ बिस्क्याट भन्दो रहेछ। बिस्क्याट भोज चाहिँ खानै पर्ने। मलाई त्यति त थाहा छैन होइन, म त्यस्तो त केही त थाहा छैन, त्यही पनि अलिअलि थाहा भएको चाहिँ मैले भनिरहेको छु। अनि बिस्क्याटमा चाहिँ यति धेरै भेराइटी पनि हुनै पर्ने हेर्नु है, म देखाउने छु हजुरलाई। फाइनल सब पाकिसक्यो हाम्रो, अब खानु मात्रै बाँकी छ। अनि खानु मात्रै बाँकी। अब अहिले एकछिनमा आउनुहुन्छ, म सबै हजुरहरूलाई सकेसम्म त देखाउने नै छु आज बिस्क्याटको कस्तो हुन्छ भनेर। अब यस्तै हो, खाने बस्ने गफ गर्ने त्यस्तै त हुन्छ बिस्क्याटमा होइन। अनि रमाइलो यस्तो यत्तिकै हो बिस्क्याटमा चाहिँ यस्तै हो, खानै पर्ने भोज होइन। म देखाउने छु हाम्रो के के पाक्यो। चना एक थरी, यो कटहर, यो सिमी, के भन्छ सिमी, सिमी हो यो। यो चाहिँ रोस्ट बनाएको हो, यो रोस्ट मैले बनाएको हो। यो सबै भाउजूले बनाउनु भएको, यिनीहरू सबै यो आमाले अचार बनाउनु भएको हो, दामी छ अचार पनि, यो सबै भाउजूले बनाउनु भएको हो। अनि यो चाहिँ खसीको मासु हो, यो खसीको मासु पनि भाउजूले पनि बनाउनु भएको, भाउजू मतलब जेठानी दिदी भन्छ होइन। म चाहिँ अब बाबुको बाबाले भाउजू भनेकोले मैले चाहिँ के भन्छ भाउजू नै भनिरहेको छु। खासमा जेठानी दिदी दिदी बहिनी भन्नुपर्छ, तर मैले चाहिँ भाउजू भनेकोले भाउजू नै भनिरहेको छु होइन। अनि हामीसँग अब यो अलिकति बाँकी छ, यो चाहिँ तातो तातो खायो भने मात्रै मिठो हुन्छ नि त। अरू सब रेडी भइसक्यो, सब रेडी भइसक्यो होइन साथीहरू। अब चाहिँ सब रेडी भइसक्यो, अब खानु मात्रै बाँकी छ। अब चाहिँ एकछिन म कोठामा जान्छु, यताउति गर्छु, मिलाउँछु। अहिले चाहिँ एकछिन अफ गरिदिनु। ल साथीहरू सबैलाई खुवाइसक्यौँ हामीले चाहिँ। मैले भिडियो त्यति लिन पाइनँ। अनि यहाँ भाउजू हुनुहुन्छ खाइराख्नु भएको, अनि त्यसपछि यहाँ छु, म पनि खानुपर्ने हुन्छ। यहाँ खेलिराख्नु भएको चाहिँ भएर हाई गाइज भन्दै जानु, हाई गाइज भन न, ह्याप्पी न्यु इयर भन भन न। ऊ चाहिँ उसकै पालामा अहिले फेरि रुन थाल्छ भनेर होइन साथीहरू। ल सबैजनालाई once again happy new year, happy birthday. हाम्रो बिस्क्याट भोज भनेको यस्तो हुन्छ है, यस्तो भाउजूले यहाँ खाइसक्नु भइसक्यो। अब ल म खाएँ ल अहिले। ल साथीहरू हामी सबैजना खाएर चाहिँ हामी यहाँ सबैजना बसिरहेको छौँ।
कहिले मेरो मेवा खाना आएन दिनेछ के गर्नु
मेरो यहाँ फोटोहरू मिलाउने काम भइरहेको छ।
खरबुजा खाइन नि त।
यो हामी यहाँ
खाना खरबुजा त मेवा खाना भने मैले सुने हो।
मेवा खाएँ तर खरबुजा जति दिनेशलाई हाल्ने अनि मेवा मात्रै खाएको हो त्यो दिनेशलाई सोध न।
पहिले म यस्तो थिएँ, अहिले म यस्तो भएँ, यस्तो भएँ। हाई भाइ
तिमीले खाएको
एउटा
भन।
उसले खाएको हो,
प्लेटलाई दुईटा बनाउन लाएर मेवा काँक्रा चाहिँ मैले खाएँ, खरबुजाहरू चाहिँ
हेलो, तपाईँलाई मेरो भ्लगमा welcome छ। अनि भविन दाईलाई पनि।
भ्लगलाई चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
म त गरेको अनसब्सक्राइब गरिदिनु
किन
भनेर त्यो राख्दैन तैँले।
तपाईँको बोल्नुभएको होइन?
तेरो पति परमेश्वर।
होइन। ल साथीहरू हामी चाहिँ यहाँ यसरी एकछिन गफसप गऱ्यौँ।
फोटो फ्रेम गरिरहेछौँ
अनि यता देखाउनु त कस्तो बनाउनु भयो, देखाउनु त।
अब सेतो भएकोले त निलाउँछ नि त, सेतो उल्टो परेर राखेको कारण चाहिँ मैले यस्तो हो नि।
ए भयो त
भयो त।
आप्पा आमाको।
अब यसमा यो प्लास्टिक पनि राखिदिउँ कि।
जाउँ न, कति बज्यो?
प्लास्टिक।
नराखौँ, त्यो कता राख्नु झुन्ड्याइहालौँ न।
9 बजे छ नि।
भोलि के छ प्रोग्राम? चाउमिन बच्चाहरू खेल्न ठाउँ हुँदैन, म त बच्चाहरू भरिएको छु त कता कता। यहाँ फन्टाएको छैन त अनि। ए अँ यता गइसक्यो। ल हेर म जानु पाएँ भए मैले मङ्गल जस्तो चाहियो। उपिन यो टाढो धेरै टाढो त हुनु। आमामा यस्तो महँगो त हुनु। उपिन्छ उपिन्छ उपिन्छ। ल happy new year once again, bye bye. फेरि ल बाई बाई, welcome छ तपाईँलाई मेरो भ्लगमा। बाई बाई भविन दाई, bye bye, happy new year. अब ह्याप्पी न्यु इयर हामी पनि गएको, बाई बाई, जाउँ बाई बाई। हामी चाहिँ साथीहरू भविन दाईहरूलाई पुऱ्याएर आइसकेको। अब हामी माथि जानु लागेको साथीहरू। यस्तै भयो आजको भिडियो। वान्स अगेन सबैजनालाई ह्याप्पी न्यु इयर। सबैजना हाँसी खुसी मस्त रहनु, स्वस्थ रहनु सधैँ। जस्तो सुकै 81 सालमा 2081 सालमा जस्तो सुकै दुःख कष्ट भए पनि 2082 सालमा चाहिँ हाँसी खुसी बाँच्नु। अब म माथि जानु लागेको, माथि नै भेट्छु हजुरसँग।
A few moments later.
ल साथीहरू अहिले चाहिँ 11 बज्न लागिसकेको छ। म चाहिँ बाबुलाई सुताएर भिडियो इन्ड गर्दैछु, किनकि बाबुले धेरै दुःख दियो नि त। अनि दिउँसो पनि त्यति सुतेको थिएन, टिभी आइरहेछ है साथीहरू। दिउँसो पनि त्यति सुतेको थिएन नि त, अनि त्यही भएर यताउति खाएँ, यताउति खानपिन गरियो होइन। यता आज बिस्कुटको भोज थियो नि त, त्यही भएर यताउति खायौँ। अनि भविन दाई अनि निसा पनि आउनुभएको थियो नि त, अनि उहाँहरूसँग एकछिन खाइसकेर एकछिन गफसफ गऱ्यौँ। म तल पुऱ्याउनु गयो। अनि माथि आएर चाहिँ बाबुले साह्रै दुःख दियो, साह्रै दुःख दियो भनेर हेट साह्रै सबैजना सुतिसक्यो। अहिले चाहिँ मेरो क्या कालो दिएको, सबैजना सुतिसक्यो है घरमा। मैले चाहिँ अहिले एडिट गर्नु पऱ्यो भने भिडियो लिइरहेको छु। धेरै अब आउने नयाँ 2082मा चाहिँ सबैजना स्वस्थ रहनु, मस्त रहनु, सधैँ खुसी रहनु होइन, यही छ मेरो चाहिँ शुभकामना। जति पनि मेरो भिडियो कता नेपाल अधिराज्यभित्रबाट हेर्नुहुन्छ या बाहिरबाट हेर्नुहुन्छ, मेरो सब्सक्राइबर त धेरै छैन, त्यही पनि म विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी साथीभाइ होइन, साथीभाइ पनि हुन्छ नि त होइन, साथीभाइहरूलाई पनि ह्याप्पी न्यु इयर 2082 सालको शुभकामना, मङ्गलमय शुभकामना। सधैँ खुसी रहनु, जस्तो सुकै दुःख आए पनि दुःखलाई सामना गर्दै अगाडि बढ्नु होइन। मेरो ओठ क्या कालो आइरह साथीहरू, केही छैन है, म विथआउट मेकअप छु है, केही छैन मेरो फेसमा, केही क्रिम सिरिम केही छैन। मेरो ओठ हेर्नु न, मेरो ओठ चाहिँ पहिलेदेखि नै कालो थियो नि त, त्यही भएर। ल साथीहरू आजको भिडियो यस्तै रह्यो। Do not आजको भिडियो यस्तै भयो भन्दै यहीँ गर्न चाहन्छु। Do not forget like, comment, share and subscribe. Bye bye my YouTube family. Once again happy new year my YouTube family.